स्वागत नेपालजीले आफूले कानुनी रूपमा जे छ त्यही प्रस्तुति गर्दा अहिलेको सरकारलाई टाउको दुखाइ कहाँनिर भयो, त्यसमा हामी जान चाहन्छौँ। टाउको दुखाइ आवश्यक होइन। कतिपय नेपाली जनताको हातमा संविधान छैन। त्यो संविधानमा 1 देखि 100 सम्म उहाँले प्रस्तुति रूपमा यो संविधान भयो भने यो देश रहँदैन भनेर उहाँले जुन व्याख्या गर्नुभयो त्यसको अवहेलनाको मुद्दा भन्ने जस्तो लाग्छ। संविधानको अवहेलना कसरी भयो? संविधान नेपालमा बनेको संविधान 10 वर्ष जनयुद्धले 17,000 मान्छे मारेर हजारौँ व्यक्ति बेपत्ता बनाएर हजारौँ व्यक्ति घाइते बनाएर बनाएको संविधान आमालाई मार्दा पनि कानुन नलाग्ने, बाउलाई गोली हान्दा पनि कानुन नलाग्ने, छोराछोरी मार्दा पनि कानुन नलाग्ने, बलात्कार गर्दा पनि कानुन नलाग्ने, देश बेच्दा पनि कानुन नलाग्ने संविधानमा छ भनेर स्वागत नेपालले परिस्थिति जनाइदिएको, नेपाली जनतालाई जनचेतना दिएको, नेपाली जनतालाई संविधानको विषयमा धारा धारा बताउँदा उहाँलाई पक्रिनुको कारण के हो? यो नेपाल सरकारले तत्काल यसको व्याख्या गर्नुपर्नेछ।
जस्तो अब सुशीला कार्कीले यही संविधानको रक्षा गर्छु, यो संविधानको मर्म विपरीत जान्न भन्दै गर्दा स्वागत नेपालको तर्क थियो, आलोचना थियो, यो संविधानमा टेकेर तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्न, राजीनामा दिनुपर्छ भन्ने कुरा नि भारी परेको हो त स्वागत नेपाललाई। अब
त्यो 100% हो त। संविधानमा कहाँ लेखेछ? संसद नभएको व्यक्ति प्रधानमन्त्री बन्ने अधिकार कसले दियो भने जेएनजी आन्दोलनले दियो। मात्र जेएनजीको होइन, नेपाली जनताले गरेको आन्दोलनले। नेपाली जनताले के देख्यो भने यदि हामी मरेर यो संविधान खारिज हुन्छ, आउँदो भावीले सुख पाउँछ भने हामी मर्नको लागि तयार भनेर गएको होइन। उहाँहरूले फेसबुक, युट्युब र यो जसरी मिडिया चलाउनु भएको छ, नेपाल छोड्न नचाहने नेपाली जनताले एउटा क्यामेराको भरमा आफ्नो गुजारा चलाएका छन्, राष्ट्रको लागि जोगाउनु हिँडेका साथीहरूको पक्षमा जेएनजीले हामीले चलाएका फेसबुक हामीले त्यही मार्फत पढ्न पाउँछु, त्यही मार्फत यदि हामी पढ्ने कहाँ जाने, पढ्नको लागि ठाउँ छैन भनेर जेएनजी आन्दोलनमा 78 जनाले ज्यान गुमाए, हजारौँ घाइते भए। उहाँहरूको रात दिनो सट्टा आज त्यही रगतमा प्रधानमन्त्री भएका सुशीला आमाजी, तपाईँले कहाँनिर बुझ्नु भएन भने यदि संविधान खारिज नभई तपाईँ प्रधानमन्त्री हुनु नपाउने थिए। जनताको रगतले बनाएको प्रधानमन्त्री हो, त्यो रगत खिएर पठाउनु भएन। तपाईँले आज तपाईँ या तपाईँको सरकारले या कसैको दबाबमा कर्मचारीले गरेका अभद्र व्यवहारहरू धेरै छन्। किनभने कुनै घर जलाउँदा एक व्यक्तिले जलाएको हो त, हजारौँ व्यक्ति गएका छन्। एक व्यक्तिलाई प्रहरी चौकी जलाउने, मन्त्री जलाउनेको घर जलाउनेहरूलाई बिगो टोकेर आज हिरासत पठाइरहेछन्, जेल पठाइरहेछ भने यो कदापि नेपाली जनतालाई पच्ने छैन। जय नेवा महाअभियानले यसको घोर विरोध गर्न चाहन्छु। जय नेवाले एकदम हामी विरोध गर्न चाहन्छौँ।
जय नेवाले विरोध गर्यो।
हामीले चाहेको कला, संस्कृति, सम्पदा, पहिचान तपाईँले त्यो कुरा उठाउनु भएन। हामी सडकमा छौँ, हामी आह्वान गर्दछौँ, हामी हिंसा गर्न चाहँदैनौँ। यदि हिंसा गरेर आउने हो भने जय नेवा महाअभियानले पनि सकिन्छ। हामी बुद्ध भूमिमा जन्मेका व्यक्ति हुन्। हामीले हिंसा गरेका ज्यानमारालाई पनि एउटा मानव बनाउनु पर्छ भन्ने नैतिकता भएका नेपाली हो हामी। हामी हिंसाबाट जान चाहँदैनौँ। यदि यो सरकारले अझै पनि विद्रोह चाहेको जस्तो देखिन्छ, यो सरकारले भन्दा पनि सरकार बाहिर बसेका विगतका सरकारमा भएर कर्मचारी तन्त्र बनाउनेहरूले कर्मचारीको निर्देशनमा प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूको कुरा नसुनेको जस्तो देखिन्छ।
होइन, के चाहिँ गल्ती बोले त? जुन अब कानुनका यहाँ सुन्नुहोस् न, अब कानुनका ज्ञाता कानुनमा लेखिएको कुरा सर्वसाधारण जनतालाई सूचित न गराएका हुन् भनिसकेपछि अब वाक स्वतन्त्रतामाथि नै उत्रिने कि जेनजी मार्नेहरूमाथि पक्राउ गर्ने हो सरकारले?
स्वागत नेपालजीको के गल्ती नै छैन। यहाँनिर हजुरले के बुझ्नु पर्यो भने, के कुरा बुझ्नु पर्यो भने अदालत कसको हातमा छ अहिले, प्रशासन कसको हातमा छ भन्दा पुरानै सरकारको हातमा छ कि नयाँ सरकारको हातमा केही पनि छैन। मात्र स्थापना भयो, उहाँहरूले अब त्याग गर्ने बेला भयो कि राष्ट्रको लागि यदि भ्रष्टाचार, ज्यानमारा, दलाल, देश बेच्नेहरूलाई कारवाही गर्दाखेरि कसैले मार्छन् भने उहाँहरू नेपालको लागि शहीद हुन तयार हुनुपर्छ। विश्वले चिनिन्छ, त्यत्तिकै मर्नु र राष्ट्रको लागि केही गरेर मर्नुमा फरक हुन सक्छ। मडिजमानको इतिहास हेर्नु, मदन भण्डारीको इतिहास हेर्नु, मदन भण्डारीलाई मारे हो कि होइन? इतिहास कस्तो छ अहिले पनि। त्यही मदन भण्डारीको नाममा, त्यही मडिजमानको नाममा देश बेचेर खाने राष्ट्रघातीहरूले अझै खेलिरहेछ। यदि अस्ति आन्दोलनमा नेताहरूलाई
होइन, सरकार दह्रो भइदिएको भए किन खेल्न पाउँथे? सरकार नै लुते पर्यो नि।
त्यही त सरकार अपाङ्ग, सुन्नुहोस् न,
यसरी बोल्ने, कानुनमा लेखिएका कुरा जनतालाई बुझाइदिने व्यक्तिलाई पक्राउ गर्न खोज्छ।
त्यो गर्नु बित्तिकै उहाँहरू पनि पर्छ कि भन्ने डराएको हो कि भन्ने शङ्का गर्ने ठाउँ छ। प्रधान न्यायाधीश भइसके व्यक्ति हो, उहाँको पनि अदालतभित्र केही कमी कमजोरी छ कि भन्ने उहाँले सोचे हो कि यो छ भने खुल्ला रूपले आमा छोराछोरीको पीडा आमालाई मात्रै थाहा हुन्छ, बाउलाई थाहा हुँदैन। आमा तपाईँ सचिनुहोस्, आमा तपाईँले कानुनमा भएका तपाईँ विज्ञ हो, प्रधान न्यायाधीश स्वागत नेपाल भन्ने एउटा भर्खरका युवा कानुनविद र देशको लागि बलि दिन चाहेका स्वागत नेपालजी हुनुहुन्छ। हामीले उहाँलाई सल्युट ठोक्छु। यदि उहाँलाई हिरासतमा लान्छ भने जेएनजीको आन्दोलन नदोहोरिला भनेर नसोचे हुन्छ, दोहोरिन सकिन्छ। त्यतिखेर सुशीला आमाज्यू तपाईँ के गर्नुहुन्छ? प्रहरी परिचालन गरेर प्रहरी र जनताको बिचमा फेरि हिंसा गर्न दिन चाहनुहुन्छ कि?
अब पक्राउ पर्नेहरू बाहिर शेर झैँ घुमेका छन्।
अबको आन्दोलन त्यस्तो जो जसलाई पक्रिनु पर्ने नपक्रिकन एउटा सियो चोरलाई समाउने, हात्ती चोरलाई नसमाउने, एउटा सामान्य चोटपटक लगाउनेलाई जेल पठाउने, साँच्चैकै मान्छे मार्नेलाई जेल नपठाउने भनेपछि यहाँ गालामै कुछ काला है, गालामै कुछ काला है भन्छ नि ताली बजा जस्तो। त्यही भएर सुशीला आमा गृहमन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँहरू हिंसाबाट आएको नेता होइन, हिंसा गराएर आएका। कसैले हिंसा गराइयो, त्यो हिंसाबाट सहितको रगतमा तपाईँहरूले यो स्थान पाउनुभयो, तपाईँको जिन्दगीमा नपाउने प्रधानमन्त्री पाउनु भएको छ। मान्छेले एउटा प्रधानमन्त्री पाउनुको लागि लाखौँ मान्छे मारेर आएका प्रधानमन्त्री भएका थिए, पचासौँ वर्ष सङ्घर्ष गरेका प्रधानमन्त्री भएका थिए। आज तपाईँ फुट्ट आएको हुँदा तपाईँ सच्चिनु छ। यदि भ्रष्टाचारहरूलाई कारवाही गर्न सक्दैन भने जय नेवा महाअभियानका या स्थानीय उपत्यकाभित्रका एउटा नेवार समुदायलाई प्रधानमन्त्री बनाइदिनुहोस्। हामी 24 घन्टाभित्र भ्रष्टाचारहरूलाई जङ्गलमा खोर बनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्नुको लागि खोरमा राख्न हामी तयार भएका छौँ।
यहाँ भ्रष्टाचार गर्ने नेताहरूको छानबिन त परै जाओस्, जेनजी आन्दोलनमा त्यत्रा युवा मार्नेलाई त पक्राउ गर्न सकेका छैन, बाहिर शेर झैँ डुक्रेर हिँडेका छन्, उल्टो सरकारलाई च्यालेन्ज दिएका छन्।
मैले अघि नै भने त विगतमा प्रधान न्यायाधीश खुट्टा कमाइरहेको छ। विगतमा दलहरूलाई अन्तर्राष्ट्रले दबाब दिएर गरिन्थ्यो भने, पार्टीका कार्यकर्ताले दबाब दिन्थ्यो भने अहिले सुशीला कार्कीलाई दबाब दिने कोही छैन। उहाँले किन खुट्टा कमाउनु भयो? आमा, ए आमा, तपाईँले 9 महिना छोराछोरी पेटमा बोकेर हिँड्दा तपाईँलाई पीडा थाहा छ। आज त्यही छोराछोरी 78 जनाले ज्यान गुमाएको छ। कतिको हात छैन, कतिको खुट्टा छैन। यदि तपाईँले सक्दैन भने, मैले सकेन भनेर तपाईँ नेपाली जनताको माझमा आह्वान गर्नुहोस्, नेपाली जनताले कारवाही गर्छ, नेपाली जनताले कारवाही गर्छ। अब गाउँ गाउँ टोल टोलबाट अब कारवाही नगरीकन यो देश बन्ला भन्ने हामीलाई विश्वास लागेको छैन। उपत्यकाभित्र मात्रै आन्दोलन नगरौँ साथीहरू। किराना पसल, नाङ्लो पसल, होटेल जसरी जेएनजीको आन्दोलनमा सबै नेपालीले गाउँ गाउँ टोल टोलमा टायर बालियो, अब फेरि बाल्ने बेला भए, अब नबाली हुँदैन भन्ने यो सङ्केत दिए हो कि स्वागत नेपाललाई पक्रिनुको लागि?
अब
यो फेरि एकचोटि नभई हामीले सकेन भन्न खोजे हो कि? त्यही भएर कानुनविदलाई समातेर कानुनविदहरू पनि आन्दोलनमा आओस् भनेर चाहेको हो कि? यहाँनिर धेरै कुराहरू छ। कानुनविदहरू पनि अहिलेसम्म त कानुनविदहरूले आन्दोलन गरेका छैनन्। अब अदालतभित्र न्यायाधीशहरूले कति भ्रष्टाचार गर्छ त उहाँलाई पनि थाहा छ नि। उहाँले केही कुराहरू भन्नुभयो। यदि म प्रधानमन्त्री भइदिएको भए, यदि नेपाली जनताले साथ दिएको भए 5 जना नेतालाई मैले खुल्ला मञ्चमा लएर रुखमा बाँधेर कारवाही गर्नुपर्छ भन्ने व्यक्ति आज सत्तामा पुग्दा किन भट्ट बोल्न सकेन?
एक हप्तामा त भ्रष्टाचार निर्मूल पार्छु पनि भन्नुभएको थियो नि, स्वाभाविक हो।
खै आज हामीलाई दिनुहोस्। म भन्न चाहन्छु, वीर गोर्खाली मिडिया मार्फत भन्न चाहन्छु, सकिन्छ गर्नु, सकिँदैन छोडिदिनुहोस्। यदि 5 दिनको लागि मात्रै मन्त्री घोषणा गरिदिनुहोस् हामीलाई, 5 दिन हामी तोकेर कति बजेदेखि कति बजीसम्म दिने दिनुहोस्। हामी भ्रष्ट नेताहरूलाई कर कर्म गरेर कारवाही गर्न सकेन भने हामी आफै सुसाइड गर्छौँ। हामी त्यतिका तयार छौँ।
तर जेनजीहरूको माग त पहिला जस्तो 23 र 24 गते जुन घटना घट्यो, केपी शर्मा ओली, रमेश लेखक पक्राउ पर्ने थियो नि त, उहाँहरूलाई नि पक्राउ गर्नु भएन, उल्टो यो सरकारलाई धम्की दिन थालेका छन् केपी ओलीले, सुन्नुभयो होला।
हामीले सुनेका छौँ जो कि अन्तिम विकल्प खोज्ने व्यक्तिहरूले जे पनि बोल्न सक्छ, उहाँहरू जाने ठाउँ छैन। आफू जन्मेको ठाउँ जान सकिन्छ? विदेश अन्तर्राष्ट्रियले के भने नेपाली आमा बेचेर खाने भने, भ्रष्टाचार दलाल नेपाल बेच्ने भनिसके, भुटानी शरणार्थीसम्म हटेन, बालुवाटार काण्डसम्म बालेनले कमसेकम 1100 रोपनी जग्गा त 1 लाख चान्चुन जग्गा त फिर्ता गर्दैछ त। एउटा स्थानीय सरकारले गर्न सक्ने सरकारले नसक्नुको कारण के हो?
देख्नुहोस् न, ओलीको दममा देख्नुहोस् न, देख्नु भएन, सुन्नु भएन,
होइन, अब अन्तिम सुन्नुहोस् न, यो चिमको उदाहरण दिन्छु। यो बत्ती बलिरहेछ नि, यहाँ सुन्नुहोस्, यहाँ बत्ती देख्नु भएको छ नि।
कानुन नमान्ने, त्यो छानबिन समितिको त्यो नमान्ने।
उहाँहरूको दुईटा विकल्प, या घरमै आएर हामीलाई मार्यो भने अन्तर्राष्ट्रले नेपाली जनताले मारेका नेता भनेर प्रमाण हुने भयो, या चिम जस्तै जल्नुको लागि उज्यालो भएको
कमजोर छन् ओली, थर्काएका छन्, आन्दोलन गर्ने, आँधी बेरी ल्याउने, यो सरकार त एकैछिनमा ढालिदिने रे।
होइन। उहाँ यदि उहाँ हिम्मत, यहाँ सुन्नुहोस्, हाम्रो केपी दाईलाई म के भन्न चाहन्छु भने, दाजु बुवासरको उमेर, तपाईँ राष्ट्रको लागि बोल्दैछौ कि राष्ट्र बेच्नलाई बोल्दैछौ? यो कुरा छातीमा हात राखेर भन्नु। दोस्रो कुरो, यदि तपाईँकै कार्यकालमा तपाईँले के के गर्नुभयो जनतालाई प्रश्न गरिदिनु, होइन भने तपाईँ यदि लड्न सक्ने हो भने जनताको माझमा आउनु पर्यो के, कार्यकर्ताको माझमा होइन। जस्तो अहिले कुलमान र हाम्रो यो पुन मन्त्री, शिक्षा मन्त्री जस्तो एक्लै हिँडेर देखाउनुहोस्, एक्लै, त्यो धम्की दिनु अगाडि एक्लै हिँड्नुहोस्, हामी जस्तो हिँड्नु पऱ्यो के। कसैलाई प्रयोग गरेर मान्छे मार्ने होइन के, कसैलाई पछाडिबाट हानेर मार्ने होइन, त्यो ना मर्द हुन्छ, ना मर्द, मर्दको छोरा के हुन्छ, सामुना गर्छ के।
एक किसिमले त यो कानुनै मान्दिनँ भनिसके नि ओलीले।
ओ अब उहाँले कानुन कहाँ मान्छ? कानुनै त्यस्तै भयो।
म जहाँ पनि जान सक्छु, मेरो घरहरू जलेका छन्, उपचार गर्न पनि विदेश जान सक्छु, रोकेर देखाऊ, पक्रेर देखाऊ भनिसके।
सुन्नुहोस्, कानुन कहाँ मान्छ भने कानुनमा भएका व्यक्तिहरू सबै उसैको कर्मचारी छन् भने ऊ कानुन किन मान्छ? यदि प्रधानमन्त्रीले गर्न नसक्ने कानुन नेपाल प्रहरीको हातमा र अदालतको हातमा छ, तर यिनीहरूले गर्न नसके किन? जागिर कसले खुवाइरह? हिजो त्यो पदमा कसले पुऱ्याइयो? उहाँहरूले पनि केही न केही त गरे होला नि। केपीले 1 खर्ब गरेको भने कर्मचारीले 1 करोड त गरेको होला नि, त्यो पनि त छानबिन हुने भयो नि। तपाईँको एउटा गुन्डा टोलीमा भागबन्द गरेर खाने बानी लगाएकालाई एकजना व्यक्तिलाई के पर्दा अर्को टोली जान्छ कि जाँदैन? त्यसलाई समायो भने मलाई पनि समाउँछ भनेर त्यसले विद्रोह गर्छ गर्दैन? त्यही विद्रोह भइरह। कानुन कहाँ छ? कानुन देखाउनुहोस् न तपाईँले मलाई। ज्यान मारालाई कारवाही नहुने
ओली भन्छन् म कानुन मान्दिनँ, यो सरकारले छानबिन गरेको पनि मान्दिनँ, चुनाव बहिष्कार गर्छु।
कहाँ मान्छ? कहाँ मान्छ? यदि त्यो सबै गर्ने व्यक्ति जेएनजीको आन्दोलनमा सेनासँग खुट्टा ठोक्नु किन पुगे? त्यो बेला किन बोलेनन्? हिम्मत भएको छोरा होइन के उहाँ? चिम भने त मैले ट्याक्क स्विच थिच्नु बित्तिकै बोल्ने, स्विच तल थिच्दा बोल्ने, माथि थिच्दा निप्ने भएको छ के उहाँको।
यहाँ हसास्पद देखियो, उता कानुन नमान्ने, यता गृहमन्त्री भन्छन् ओली कानुनभन्दा माथि छैनन्। कसका कुरा पत्याउने? कसैले काम गरेन नि।
होइन, अहिले कतै कतै छ नि, केही काम गर्नुको लागि गृहमन्त्रीलाई पनि गाह्रो भएको हुनसक्छ। यो विद्रोहबाटै कानुन बनाएर जानुपर्ने भन्ने गृहमन्त्रीको जसो लाग्यो। केपी ओलीलाई यति थाहा छ कि एकपटक आन्दोलन भएपछि 5 वर्ष हुँदैन भन्ने कुराहरू सोचे होला, तर नेपाली जनताहरू रगत तताएर बसिरहेको छ। नेपाली जनताले पसिना चुहाएर बसेका छन्। आज नेपाली जनताहरू भोकै भएका छन्।
नेपाली जनताले केही काम गर्न सक्ने अवस्था छैन। कि मरौँ कि मारौँ भन्नेमा नेपाली जनता।
फेरि प्रधानमन्त्री हुने दाउमा छन्, संसद बिउताउने रे, अदालत जाने रे नेपालको।
कहाँको प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री? अहिले पनि प्रधानमन्त्री नै हो नि। 14 जना प्रहरी, 100 चान्चुनजना दाजुभाइले सुरक्षा दिएर प्रधानमन्त्री बनाएर होइन? अहिले पनि त्यही त छ नि। सुरक्षा बिन एक दिन हिँडेर देखाउनु कि एक दिन मात्र 15 मिनट गुन्डोबाट भक्तपुरसम्म मात्रै आउनुहोस्, एक्लै है, फेरि मर्निङ वाक आउनुहोस् त, कतिले थुक्छन्, कतिले सराप्छन्। त्यो नैतिकता विहीन भयो कि। जस्तो एउटा बाटोमा हिँड्ने पागलले जे पाए त्यही बोल्छ कि बोल्दैन? ओलीहरू त्यहाँ पुगेका छन्। मानसिक रूपमा ठिक नभएका, म उहाँहरूको संरक्षण गर्ने, दलका माया गर्ने व्यक्तिको कारणले दल बिग्रियो, माया गर्ने साथीहरू दाजुभाइहरूलाई के भन्न चाहन्छु भने मानसिक हस्पिटलमा लगेर एकचोटि केपी प्रचण्ड शेरेलाई मानसिक चेक गर्नु, सबैको मानसिक ठिक छैन भनेर सिफारिस बनाइदिन्छ। नेपाली जनताको टर्चर सहनु सकेको छैन।
प्रचण्ड पनि अतालिएछन् होइन, सम्पत्ति छानबिनको कुरा आएपछि त्यहाँ यता दूत पठाइसके रे नारायण काजी र वर्षमान पुनलाई पुरा पठाए रे दबाब दिन प्रधानमन्त्री भेट्न।
छोरीले राजीनामा दिए त यो कुरामा मैले सुन्नुहोस्, प्रधानमन्त्री भेट्नु मात्र होइन, श्री 5 सरकारसँग ज्ञानेन्द्रसँग
हामी त जेनजीको सपोर्टर हो, किन हामीमाथि छानबिन गर्ने, दबाब दिए रे।
त्यही त ज्ञानेन्द्र सरकारसँग खुट्टा ढोग्नु पनि पठाइरहेछ। सरकारले के भन्नुभयो भने सबैजना सरकार भेट्नुमा पुगेका छन्, सरकार तपाईँले यो सत्ता चलाउनुहोस् भनेर।
प्रचण्ड पनि आत्तिएका हुन् त्यसो भए।
सरकारले के जब
होइन, यो सम्पत्ति छानबिनमा चाहिँ किन अतालिए प्रचण्ड?
सम्पत्ति छ आत्तिहाल्छ नि, किन नआत्तिनु?
के प्रचण्डले खाएका छन् त?
सुन्नुहोस् न, नआत्तिनु किन? जुन क्यान्टोनमेन्टमा 19,000 चान्चुन छ भनेकोमा मोहन वैदिक किरणले किन पार्टी फुटायो? हिसाब किताब नमिलेर मोहन वैदिक किरण आज आफ्नो पार्टीको महासचिव पनि स्वास्थ्य ठिक नभएको हुनाले राजीनामा दिनुभयो, कसैलाई बनाउनु भयो। यो पार्टीका नेताहरूले कहिले अध्यक्ष छोडे, कहिले हिम्मत गरे? जब अध्यक्ष छोड्नु बित्तिकै इमान्दार व्यक्ति त्यस्तो हुन्छ कि एक रुपियाँ हिनामिना गरेको छैन, किन पार्टी नछोड्नु? मेरो स्वास्थ्यले ठिक भएन, राष्ट्र ठिक भएन, म बोल्नु सक्दैन, बोल्न सक्ने बस्नु। केपी ओली प्रचण्ड शेरेले अध्यक्ष छोड्न मान्दैन। त्यहीँनिर हामीले बुझौँ न, यदि तपाईँले यो मिडिया चलाउन सकेन भने, मिडियाको कर्मचारी पाल्न सकेन भने तपाईँले संस्था बन्द गर्छ गर्दैन? संस्था बन्द नगरिकन कसलाई दिन्छ? चलाउन सक्ने व्यक्तिलाई दिन्छ कि दिँदैन? उहाँहरू दिन चाहँदैनन्।
होइन, त्यत्रो अत्तालिहाल्नुपर्छ, त्यत्रो दबाब दिइहाल्नुपर्छ।
अट्टालिहाल्छ नि। जब एउटा भर्खर एउटा धुलो फाल्दा अटालिन्छ भने एक त नेपाली जनतासँग डराइयो, एक त कानुनमा केही देखियो होला। स्वागत नेपालजीले प्रष्ट धारा पढेर सुनाइसक्यो। त्यो धारामा अहिलेको अन्तरिम सरकारले खुट्टा टेक्ने हो भने कोही पनि नेता रहँदैन। 46 साल पछाडिका कर्मचारीहरू कोही पनि रहँदैन, कोही पनि रहँदैन।
सबैलाई त नमुस्नुहोस् न, कोही न कोही त राम्रा पनि छन् नि।
कोही न कोही भने म्याक्सिमम् 5 देखि 10% रहला, 90% पोखरी मिचेर घर बनाउने, गुठीको जग्गा खाने, कीर्ति काम गर्ने, होइन, खोला नाला खाने भन्दा को चोखो छ? तपाईँको 18,000 रुपियाँ तलबले काठमाडौँमा जग्गा किन्नु पुग्छ? काठमाडौँमा कोठा भाडामा बसेर छोराछोरीलाई बोर्डिङमा पढाउन सक्छ? सुशीला कार्कीज्यू, तपाईँले एउटा काम गर्नुहोस्, नेपाल प्रहरी सेना सशस्त्र प्रहरी एकदमै गरिब जनतालाई सरकारी स्कुल खोलिदिनुहोस्, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गराइदिनुहोस्, अहिले बसेका मन्त्री क्वार्टरहरूमा प्रहरीको परिवारलाई राखिदिनुहोस्, उहाँको परिवारलाई सरकारी स्कुलमा पढाउन दिनुहोस्, बच्चाहरूलाई उहाँहरूको तलब 1 लाख बनाइदिनुहोस्।
तर यो जेनजी आन्दोलन चाहिँ ओलीको राजीनामा माग्ने थिएन अरे नि त, मागेको पनि थिएन अरे। केपी शर्मा ओलीले भन्दैछन्, कसको घुसपेट भएर मागियो, दबाब दियो राजीनामा गराउन?
त्यो अब सुन्नु, कसले के बोल्यो भन्ने कुराहरू सबै कुरा मिडियामा छ। मैले अघि नै भनिसकेँ, पहिलाका नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने जिल्ला जिल्लामा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुन्छ। यो 26 अर्ब ऋण पनि हुँदैन।
होइन, जेनजीहरूले ओलीको राजीनामा मागेको थिए।
ओलीको राजीनामा भन्दा पनि संविधान खारिज भनेको थियो, संसद खारिज भनेको थियो, प्रदेश खारिज भनेको थियो, सोसियल मिडिया चलाउनु पाऊ भनेको थियो। शान्तिपूर्ण थियो, शान्तिपूर्णमा घुसपेट भए।
अब हामीले गर्ने आन्दोलनमा पनि हुनसक्छ। यो आन्दोलनमा हामीले स्वयंसेवकहरूलाई पुरा आफ्नो हातमा, मिडिया मात्रै होइन आफ्नो हातमा पनि कहाँबाट ढुङ्गा हाने के गर्दो रहेछ, को को भनेर चिन्नुपर्छ। त्यो प्रहरीलाई बुझाइदिने हो। यदि प्रहरीले गर्छ भने यिनीहरूलाई पनि कारवाही हुनुपर्छ, सिभिलमा आएर गर्छ भने यिनीहरूलाई पनि गर्नुपर्छ। त्यही भएर नेपाल सरकारले यही हो मौका, एक महिना क्रस भयो, चुनाव हुँदैन, तिहारपछि हुनु खोजेका आन्दोलनमा नेपाली जनतालाई दमन नगरिदिनु होला। नेपाली जनता शान्तिपूर्ण गइन्छ। यदि दमन गरेर हिंसै गर्न खोज्छ भने नेपाली जनताले पनि हिंसा गर्छ। दुई थप्पड त खाइसक्यो।
फेरि आगो लाउनुहुन्छ, मान्छे मार्नुहुन्छ।
मान्छे मार्दैन, मान्छेहरूलाई समातेर लगेर जङ्गलमा खोर बनाएर खोलभित्र हालेर उहाँहरूको सम्पत्ति छानबिन गरिन्छ। हामी मान्छे मार्नेतिर लाग्दैन। यदि हामीलाई मार्नै खोज्यो भने बाध्यता हुनसक्छ है। फेरि यदि मैले दुई थप्पड त खाइसकेँ, तीन थप्पडमा उसको हात समाउने कि नसमाउने? हात समात्दा हात भाँच्न सकिन्छ, खुट्टा समाउँदा खुट्टा भाँच्न सकिन्छ, तर हाम्रो पनि भाँच्न सकिन्छ। तर भाँच्ने कसको भन्दा नेता र ठुलो मन्त्रीको त भाँच्दैन। अब उहाँहरूको भाँच्नु पऱ्यो कि हामीले कार्यकर्ता होस् जोसुकै, राष्ट्रवादी बनाऊँ, पहिला राष्ट्र जोगाऊँ, राष्ट्र जोगाए हामी रहन्छ। नेपाल जोगाने
राष्ट्र चाहिँ कसरी जोगिन्छ? तपाईँको एक किसिमले जेनजीहरू पनि आन्दोलन गर्नेछन्, जुन घुसपेट भयो, हाइज्याक भयो, हाम्रा मुद्दाहरू सुन्याइ भएन भन्ने कुरा छ। अर्कोतर्फ तपाईँहरूको आन्दोलन, अर्कोतर्फ अब काङ्ग्रेसको होला, एमालेको होला, माओवादीको होला, यो गृहयुद्ध रणभूमि भएन, यो रक्तपात त धेरै हुने पनि।
त्यो सबै सुन्नुहोस् न, यो रक्तपातमा हामी राष्ट्रको लागि लड्ने व्यक्तिहरू जसले जहाँसुकैबाट गरे पनि एक अर्काको झगडा नगरौँ, नेताहरूलाई रोडमा ल्याएर स्पष्टीकरण मागौँ। नेता, प्रधानमन्त्री, मन्त्री, गृह जो जसो होस् उहाँहरूसँग हामीले स्पष्टीकरण माग्ने काम गरौँ। हामी एक अर्कामा झगडा गरेर हामी मर्नु छैन। हामीले खोजेका राष्ट्रका दलालहरूलाई कारवाही गर्ने भनेका छौँ। हामी राष्ट्रको दलाल हो, हामी नेपाल बेच्ने नेपाली हुन् होइन। त्यही भएर राष्ट्रका दलालहरूलाई रोडमा ल्याउनुको लागि जसले जहाँबाट आन्दोलन गरे पनि जुन ठाउँमा जो भ्रष्टाचार छ उसलाई स्पष्टीकरण माग्ने काम गरौँ, शान्तिपूर्ण गरौँ। यदि शान्तिपूर्ण गर्दा अहिलेको अन्तरिम सरकारले नेपाली जनतालाई गोली चलाउँछ, दमन गर्छ भने त्यसको परिणाम अहिलेको अन्तरिम सरकारले बोक्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो जय नेवा महाअभियानको अनुरोध के छ भने सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू आजसम्म 2007 सालदेखि आजसम्म नेवार समुदाय नमरेको दिन छैन। उपत्यकाबाट परिवर्तन हुन्छ, तर उपत्यकावासीलाई साँच्चकै ठाउँ दिने चाहने राष्ट्रघातीहरू नचाहने राष्ट्रघातीहरूको अन्त्य गरी उपत्यकावासीले चलाउने मौका र नेपाली जनतालाई कला संस्कृति सम्पदा पहिचान अझै जोगाउनुको लागि, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि पहिला नेपाली एक हौँ, राष्ट्रघातीहरूलाई भ्रष्टाचार हो भनेर चिनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्ने काम गरौँ। एक अर्कामा जुदाजुद नगरौँ। यदि जुदाजुद गर्ने हो भने जसले आदेश दिएको त्यसलाई अगाडि उभ्याउँ। यदि जय नेवा महाअभियानको संयोजक छ, मैले आदेश दिएर दिने होइन, म अगाडि बढ्ने भन्ने हामी प्रतिबद्धता जनाउँछौँ। हामी कार्यकर्ता युज गर्दैनौँ, हाम्रो पछाडि कार्यकर्ता राख्छौँ। यदि हिम्मत छ भने अगाडि बहस गरौँ, अन्तर्क्रिया गरौँ, छलफल गरौँ। यो नेपाललाई कसरी विकास, आज नेपाल जोगाउनुको लागि अन्तर्राष्ट्रसँग लड्ने बेलामा हामी आफै लड्दैछौँ। अन्तर्राष्ट्रले नेपाललाई कसरी टुक्राउने भनेर हिँडिरहेको छ भने हामी नेपाली बिचको झगडा भइरहेछ। चाइना र इन्डियाले बाटो खोल्नुको लागि एकट्ठा गरिरहेका छन्, त्यहाँ बिचमा बहस गर्नु कता कता आज हाम्रै दाजुभाइहरूलाई भ्रष्टाचार हो भनेर मिडियामा अन्तर्राष्ट्रमा चिनाउने बाध्य बनाउने को तपाईँ हामी हो? यदि नबुझ्ने हाम्रो पुराना नेता, शिष्ट नेताहरू उहाँहरूले दिएका होला योगदान, त्यो योगदानलाई कदर गरी तपाईँहरू यो देशको लागि माया गरिदिनुको लागि जय नेवा महाअभियानले अझै आह्वान गर्दछु। यदि तपाईँहरूले दिएका दबाबमा हामीले शिक्षाको रूपमा लिएका छौँ, तपाईँहरूले हिंसा गर्ने सिकाइयो, भ्रष्टाचार गर्न सिकाइयो, बलात्कार गर्न सिकाइयो, ठेक्कापट्टा सिकाइयो, त्यो सिकाउने होइन। नेपाललाई विकास कसरी गर्ने भनेर सिकाउनुको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।